ठूला पूर्वाधार आयोजना निर्माण सम्पन्न हुँदा देशमा केही भएको छैन, केही हुँदैन भन्ने भाष्य गलत साबित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा केही भएको छैन, केही हुँदैन भन्ने नकारात्मक भाष्यले स्थान पाउन थालेको परिस्थितिमा ठूला पूर्वाधारको निर्माण सम्पन्न हुनुले देशमा आशाको सञ्चार प्रवाह गरेको बताउनु भएको छ। हेटौँडा सब स्टेसनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले ठूला ठूला पूर्वाधार निर्माण सम्पन्न हुनुले देशमा मौलाएको गलत भाष्य र चर्चालाई तथ्य र तथ्याङ्कसहित निस्तेज तुलाएको बताउनुभयो। तीन ठूला सब स्टेसनहरूको नेपालमा नदी तथा खोला नालाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गर्न, पूर्व पश्चिम विद्युत आपूर्ति गर्न र नेपाल र भारतबीचको द्विदेशीय विद्युत व्यापारका लागि मात्र नभएर उपक्षेत्रीय तथा क्षेत्रीय विद्युत व्यापारका लागि सब स्टेसनहरू मेरुदण्डका रूपमा रहनेछन्। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, सब स्टेसनहरू निर्माण सम्पन्न भएसँगै ऊर्जा क्षेत्रको विकास र मुलुकको समृद्धितर्फको यात्रा अर्को एउटा खुड्किलो थपिएको छ। उहाँले विद्युत उत्पादन र खपत गर्ने उपभोक्ताबीच जोड्ने सयौं किलोमिटर दूरीमा पूर्व पश्चिम, उत्तर दक्षिण प्रसारण र वितरण लाइन पूर्वाधार संरचना विस्तार तथा सुदृढीकरणको काम तीव्र गतिमा भइरहेको बताउनुभयो। विगतमा आफ्नै नेतृत्वको सरकारले देशलाई लोड सेडिङको काहाली लाग्दो युगबाट मुक्त गरी उज्यालो नेपालको यात्रा अगाडि बढाएको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, त्यतिबेला सहरी क्षेत्रमा लोड सेडिङ थियो, तर देशको आधाभन्दा बढी गाउँ बस्तीहरू अँध्यारोमै थिए। तर अहिले करिब 95% भूभागमा राष्ट्रिय प्रसारण प्रणालीको विद्युत पुगेको छ। वैकल्पिक ऊर्जासहित करिब 99% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। आगामी 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण गर्ने घोषणा गर्ने गरी सम्पूर्ण तयारी पूरा गर्न कार्यहरू भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले मुलुकका लागि सुनौलो दिनहरू टाढा नरहेको बताउनुभयो। उहाँले अब विद्युतको पहुँच मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा विद्युत खपत बढाउन पर्याप्त, भरपर्दो, गुणस्तरीय र सुरक्षित विद्युत सेवा प्रवाहका लागि विशेष ध्यान दिएर उच्च प्राथमिकताका साथ काम गर्न ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिनुभयो। करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार तयार हुनुलाई मैले देशको ऊर्जा विकासका लागि महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा लिएको छु। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, पूर्व पश्चिम विद्युत आपूर्ति गर्न र भारततर्फ थप विद्युत प्रवाह तथा क्षेत्रीय विद्युत व्यापारका लागि हेटौँडा सब स्टेसन अर्को ठूलो हब बनेको छ। नेपाली इन्जिनियर तथा प्राविधिकहरूबाट नै डिजाइन तथा निर्माण सुपरिवेक्षण गरिएका 400 केबीका 3वटा सब स्टेसनको निर्माणबाट नेपालले प्राविधिक क्षमता वृद्धि भएको बताउँदै प्रधानमन्त्रीले उक्त ज्ञान, सिप र दक्षतालाई अन्य आयोजनामा अनुसरण गर्नुपर्ने जोड दिनुभयो।
हेटौँडा सबस्टेसन उद्घाटन गर्न पाउँदा मलाई विशेष हर्ष र खुसी महसुस भएको छ। तात्कालीन समयमा देशले बेहोरिरहेको चरम ऊर्जा सङ्कटबाट मुक्त गर्न विद्युत विकास दशक कार्यक्रम अन्तर्गत निर्माण सुरु गरिएको हेटौँडा, ढल्केबर र इनरुवा 400 केबी क्षमताका तीनवटै सबस्टेसन निर्माण सम्पन्न भइ नै सकेका छन्। करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार तयार हुनुलाई हामी सबैले देशको ऊर्जा विकासका लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गाका रूपमा लिएका छौँ र लिनुपर्दछ। पूर्व पश्चिम विद्युत आपूर्ति गर्न र भारततर्फ थप विद्युत प्रवाह तथा क्षेत्रीय विद्युत व्यापारका लागि हेटौँडा सबस्टेसन अर्को ठुलो हब बनेको छ। यो हेटौँडावासी र हामी सम्पूर्ण देशवासीका निम्ति पनि निकै ठुलो खुसीको कुरा हो। नेपाली इन्जिनियर तथा प्राविधिकहरूबाट नै डिजाइन तथा निर्माण सुपरिवेक्षण गरिएका 400 केबीका तीनवटा सबस्टेसनको निर्माणबाट नेपालको प्राविधिक क्षमता वृद्धि भएको कुरा पनि पुष्टि भएको छ। यो ज्ञान, सिप र दक्षतालाई अन्य आयोजनामा अनुसरण गर्न सकिन्छ र गर्नु पनि पर्दछ। यो ज्यादै नै नेपालीका निम्ति गर्वको कुरा हो। यसका निम्ति यहाँहरू सबैमा नेपाल सरकारको तर्फबाट हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। देशमा केही भएको छैन भन्ने नकारात्मक भाष्यले स्थान पाउन थालेको परिस्थितिमा यस्ता ठुल्ठुला पूर्वाधारको निर्माण सम्पन्न हुनुले आशाको सञ्चार मात्र गराएको छैन, त्यस्ता गलत भाष्य र चर्चालाई तथ्य र तथ्याङ्कसहित निस्तेज तुल्याउँदै लगेको छ। हामी सबैले नकारात्मक सोचको ठाउँमा सकारात्मक सोचका निम्ति आफ्नो ठाउँबाट योगदान गर्न जरुरी छ। यी तीनवटा ठुला सब स्टेसन मध्ये केही समय अगाडि मात्रै इनरुवाको सब स्टेसन र अहिले यो हेटौंडा सबस्टेसन मेरै कार्यकालमा सम्पन्न भई मैले नै उद्घाटन गर्ने अवसर प्राप्त गरेको छु। यी तीनवटा देशकै ठुला सब स्टेसन मध्ये दुईटा ठुलाको मेरै कार्यकालमा सम्पन्न हुनु र मैले नै उद्घाटनको अवसर पाउनुलाई मैले एउटा सुखद संयोगको रूपमा लिएको छु। र यस सुअवसरमा सबस्टेसन निर्माणमा संलग्न सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस बाहेक पनि मैले 220 केबीका अन्य सब स्टेसनहरू पनि यस बीचमा उद्घाटन गरेको छु। तीन ठुला सब स्टेसनहरू नेपालका नदी तथा खोला नालाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गर्न, पूर्व पश्चिम विद्युत आपूर्ति गर्न र नेपाल र भारत बीचको द्विदेशीय विद्युत व्यापारका लागि मात्र नभएर उपक्षेत्रीय तथा क्षेत्रीय विद्युत व्यापारका लागि सब स्टेसनहरू मेरुदण्ड ब्याकबोनको रूपमा रहनेछन्। सब स्टेसनहरू निर्माण सम्पन्न भएसँगै ऊर्जा क्षेत्रको विकास र देशको समृद्धितर्फको यात्रामा एउटा ठुलो खुड्किलो, एउटा माइलस्टोनको रूपमा रहेको छ। विद्युत उत्पादन र खपत गर्ने उपभोक्ता बीच जोड्न सयौं किलोमिटर दूरीमा पूर्व पश्चिम, उत्तर दक्षिण प्रसारण तथा वितरण लाइनका पूर्वाधार संरचना विस्तार तथा सुदृढीकरणको काम पनि नेपालमा तीव्र गतिमा अगाडि बढिरहेका छन्। उत्पादित विद्युत प्रवाहका लागि प्रसारण लाइन निर्माणको जिम्मेवारी एकातिर छँदैछ। उपभोक्ताको उद्योग, व्यवसाय घर घरसम्म पनि पुर्याउने वितरण सञ्जाललाई थप विस्तार र सुधारका योजनामा पनि अभियानकै रूपमा देशभरि कामहरू चलिरहेका छन्। विगतमा मेरै नेतृत्वको सरकारले देशलाई लोड सेडिङको कहाली लाग्दो युगबाट मुक्त गरी उज्यालो नेपालको नयाँ यात्रा अगाडि बढाएको थियो। त्यति बेला सहरी क्षेत्रमा लोड सेडिङ थियो, तर देशको आधाभन्दा बढी ग्रामीण बस्तीहरूमा भने अँध्यारो नै थियो। तर अहिले करिब 95% भूभागमा राष्ट्रिय प्रसारण प्रणालीको विद्युत पुगिसकेको छ। वैकल्पिक ऊर्जासहित करिब 99% भन्दा बढी जनसङ्ख्यामा विद्युतको पहुँच पुगिसकेको छ। हाम्रो जस्तो भौगोलिक अवस्थिति भएको देशका लागि यसलाई मैले महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छु। आगामी एक वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी पुरा गर्ने कार्यहरू भइरहेका छन् र मुलुकका लागि यो सुनौलो दिन अब टाढा छैन, एक वर्षभित्र। यस सन्दर्भमा अब विद्युतको पहुँच मात्र होइन, आन्तरिक रूपमा विद्युतको खपत बढाउन भरपर्दो, गुणस्तरीय, सुरक्षित विद्युत सेवा प्रवाहका लागि विशेष ध्यान दिएर उच्च प्राथमिकताका साथ काम गर्न म ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणलाई विशेष निर्देशन पनि दिन चाहन्छु। अझ सीमापार विद्युत व्यापारको योजना अनुसार नेपालको स्वच्छ हरित ऊर्जा छिमेकी देशहरू भारत तथा चीन र भारत हुँदै बङ्गलादेशसम्म पुर्याउने आधार पनि तयार भएको छ। नेपालभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको करिब 40 मेगावाट विद्युत बङ्गलादेशतर्फ निर्यात गर्न अब नेपाल, भारत र बङ्गलादेशतर्फ निर्यात छिट्टै तीन मुलुकका विद्युत व्यापारमा संलग्न निकायहरूबीच त्रिपक्षीय सम्झौतामा हस्ताक्षर हुँदैछ। त्यसपछि नेपालको विद्युत बङ्गलादेश पनि निर्यात हुनेछ। यो दिन नेपालको ऊर्जा विकास र विद्युत बजार विस्तारका लागि थप महत्त्वको दिन हुनेछ। वर्षायाममा 6 महिना छिमेकी देशबाट विद्युत निर्यात भइरहेको छ। अझै पनि केही वर्ष हिउँदयाममा देखिने आन्तरिक विद्युत उत्पादन र माग बीचको आपूर्ति असन्तुलनको खाडल पुरा गर्न विद्युत आयात गर्नु परे तापनि यस वर्षबाट विद्युतको खुद निर्यातकर्ता बन्ने अवस्था भने देखिसकेको छ। यसबाट नेपालको विदेशी मुद्रा सञ्चितमा सकारात्मक योगदान पुग्ने मात्र नभई नेपाल भारत बीचको व्यापार घाटा कम गर्न पनि योगदान पुग्नेछ। अझ कतिपय साथीहरूलाई हामीले देशभित्र खपत गर्ने कुरालाई कम आँकेर देशमा विद्युत खपतको स्थितिलाई मजबुत गर्ने कुरालाई उच्च प्राथमिकता राख्दा राख्दै पनि आजको ठोस स्थितिमा हामीलाई बढी भएको विद्युत बेच्नुपर्ने बाध्यता छ भन्ने कुरा बुझ्न पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सरकारले देशभित्र खपत गर्न नचाहेर होइन, हाम्रो खपतको क्षमता, त्यसको निम्ति आवश्यक पूर्वाधारको अभावको कारणले हामी त्यो बाध्यतामा छौँ र नेपालमा जति जलविद्युत विकासको सम्भावना छ त्यसले हामीलाई विद्युत व्यापार गर्नै पर्ने भोलिका दिनमा पनि आवश्यकता छ भन्ने कुरा बुझ्न पनि म विशेष आग्रह गर्न चाहन्छु। ऊर्जा क्षेत्रको विकासका लागि सरकारले लिएको लगानी मैत्री नीतिका कारण स्वदेशी तथा विदेशी लगानीकर्ताहरूको आकर्षण बढेको छ। गत वर्षको मेरो भारत भ्रमणका क्रममा भएको दीर्घकालीन विद्युत व्यापारको प्रारम्भिक सहमति र त्यसपछि भएको अन्तिम सम्झौताले नेपालमा रहेको अपार जलविद्युतको सम्भावनालाई विकास गर्न बजार सुनिश्चित गरेको छ। अहिले भर्खरै मेरो भारत भ्रमणको क्रममा पनि बङ्गलादेशसँग भारतसँग पनि विद्युतसँग सम्बन्धित हिजो भएका सहमति कार्यान्वयनको बारेमा छलफल भएको छ। मैले बङ्गलादेशका प्रधानमन्त्रीसँग कुरा गरेको लगत्तै पछि अब बङ्गलादेशसँग 40 मेगावाट भारतको बाटो हुँदै जाने कुराको प्रक्रिया अगाडि बढी नै सकेको छ र मैले भारतीय प्रधानमन्त्रीसँग पञ्चेश्वर लगायत अन्य जलविद्युत आयोजनासँग सम्बन्धित कैयौँ महत्त्वपूर्ण छलफल गरेको छु। प्रसारण लाइन निर्माणमा वन क्षेत्रको प्रयोग, रुख कटान तथा जग्गा अधिग्रहणमा ठुलो समस्या रहेको छ। हेटौँडा सब स्टेसनलाई ढल्केबार सब स्टेसनसम्म जोड्ने 400 केबी प्रसारण लाइन निर्माणमा विगत 6-7 वर्षदेखि अवरोध रहेको मैले जानकारी पाएको छु। यस्तो रणनीतिक महत्त्वको प्रसारण लाइन निर्माणमा बाधक नबनी साधक बनिदिन सबै स्थानीय जनसमुदायलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। स्थानीय जनताले उठाउनुभएका जायज मागलाई सम्बोधन गरी बाँकी काम तत्काल सम्पन्न गर्न पनि म सम्बन्धित पक्षलाई निर्देशित गर्न चाहन्छु। साथै स्थानीय सरकार र प्रशासन लगायत सम्बन्धित निकायहरूलाई विकास निर्माणको कार्यमा आवश्यक सहयोग र सहजीकरण गर्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सरकारले प्रसारण लाइन तथा वितरण लाइनतर्फ मात्र होइन, उत्पादनतर्फ देशको विकासलाई नै रूपान्तरण गर्न सक्ने 1061 मेगावाटको अपर अरुण, माथिल्लो अरुण र 635 मेगावाटको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना लगानी जुटाएर कार्यान्वयनमा जाने अगाडि बढिसकेको छ। अहिले प्रदेशको राजधानी र यहाँका जनताका समस्या समाधान गर्नेतिर यहाँका जनप्रतिनिधि साथीहरूले मुख्यतः यसै क्षेत्रका सङ्घीय सांसद माननीय महेश बर्तौलाजीले अहिले जे कुरा उठाउनु भएको छ, मलाई हेटौँडाको त्यो बाटो विस्तारसँग सम्बन्धित जटिलता र चुनौती धेरै वर्षदेखि राम्रोसँग थाहा छ। पछिल्लो चरणमा महेशजीले मलाई यसको के विकल्प हुन सक्छ भन्ने बारे पनि काठमाडौँ सिंहदरबारमा धेरै पटक उहाँले कुरा राख्नु भएको छ। हामी यसको वैकल्पिक व्यवस्था या के गरेर चाहिँ यो समस्या समाधान गर्ने भन्ने बारेमा सरकार गम्भीर रहेको छ र मलाई विश्वास छ केही समयभित्र यसको थायी समाधान निक्लिनेछ, त्यो विश्वास दिलाउन चाहन्छु। तपाईहरुलाई थाहा छ, त्यसै गरी मध्यवर्ती क्षेत्रसँग सम्बन्धित समस्या अनि वन क्षेत्रसँग सम्बन्धित समस्या समाधानको निम्ति मैले गत सालदेखि नै वन ऐन संशोधन गर्ने अनि राष्ट्रिय निकुञ्जसँग सम्बन्धित आरक्षणसँग सम्बन्धित समस्या समाधान गर्नको लागि ऐन संशोधनको प्रक्रिया अगाडि बढाइ नै सकेको छु र मलाई विश्वास छ केही समयभित्रै यो चाहिँ मध्यवर्ती क्षेत्रको समस्या र वन क्षेत्रको समस्यालाई समाधान गर्ने गरी ऐनको व्यवस्था गरिनेछ।